परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म र अलौकिक कार्यहरू गर्नुहुन्छ। मैले जीवन गवाही सुनेको, दुईजना पास्टरहरू एक ठाउँमा प्रार्थना गर्न र प्रचार गर्न जानुपर्ने, एकजना रोगीहरूको निम्ति प्रार्थना गरिदिन, एकजना चाहिँ प्रचार गर्नको निम्ति। अनि प्रचार गर्ने पास्टर जानुभयो अनि ट्रेन चढ्ने समयमा उहाँले पर्खिनुभयो, तर रोगीहरूको निम्ति प्रार्थना गरिदिने पास्टर आउनु भएन। एउटा ट्रेन गयो, आउनु भएन, दुईटा ट्रेन गयो, आउनु भएन, तीनटा ट्रेन गयो, आउनु भएन। धेरै लामो समयसम्म उहाँ नआउनु भएपछि प्रचार गर्न जानुहुने पास्टरले प्रार्थना गर्न थाल्नुभयो, हे प्रभु येशू, किन यो मानिस अहिलेसम्म आइपुगेन, के भइरहेको छ? अनि उहाँ भन्नुहुन्छ, परमेश्वर उहाँसँग बोल्नुभयो, अब ऊ आउँदैन, ऊ आउँदैन। परमेश्वरले उहाँलाई यसो भन्नुभयो। अनि उहाँ छक्क पर्नुभयो, के गर्ने के गर्ने, होइन त? तर फेरि परमेश्वरले भन्नुभयो, त चिन्ता नगर, म तसँग छु, म नै तसँग जान्छु। त्यसपछि पास्टर उत्साहित हुनुभयो र जोसिलो हुनुभयो, यदि यसो हो भने त परमेश्वर, मैले चाहेको पनि यति नै हो, मलाई भयो, मलाई पुग्यो, अब म उहाँलाई पर्खिदिन, म जान्छु भनेर उहाँ प्रचार गर्ने ठाउँमा जानुभयो। अनि त्यहाँ चर्चमा सबैजनाले दुईजना पास्टर पर्खिरहेका थिए। उनीहरूले पनि सुनेका थिए होला, एकजना चाहिँ चङ्गाईको वरदान भएको आउँदै हुनुहुन्छ, एकजना चाहिँ प्रचारको वरदान भएको। अनि उहाँहरूले हेर्नुभयो, प्रचारको वरदान भएको पास्टर भनेको चाहिँ देखियो, तर चङ्गाईको वरदान भएको चाहिँ देखिएन। सबैजनाले प्रचारको वरदान भएको भन्दा ज्यादा चङ्गाईको वरदान भएको पास्टर खोजिरहेका थिए होला सायद। सबै नै निराश हुन लागे। अनि खोइ त उहाँ चाहिँ भनेर सबैले सोधखोज गरे। अनि पास्टरले भन्नुभयो, उहाँ आउनु भएन। जुन पास्टरमा चङ्गाईको वरदान थियो उहाँ आउनु भएन, तर येशू ख्रीष्ट चाहिँ आउनु भएको छ, उहाँले भन्नुभयो। अनि उहाँले जानुभयो, प्रचार गर्नुभयो। प्रचार गरिसकेपछि परमेश्वरले उहाँलाई भन्नुभयो, यहाँ अन्धोहरूको निम्ति तैँले प्रार्थना गरिदिए। अनि पास्टरले बोल्नुभयो, तपाईँहरूमध्ये कतिजना अन्धो हुनुहुन्छ, अगाडि आउनुहोस्। झन्डै 20 जना जति मानिसहरू अगाडि आए। उहाँ भन्नुहुन्छ, सबैजनाको दृष्टिको निम्ति उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिदिनु भएपछि उहाँले भन्नुभयो, तपाईँहरू आफ्नो आँखा खोल्नुहोस्। जब उहाँले त्यसो भन्नुभयो, लगभग 20 वर्षको एउटा पुरुषले आँखा खोलेर उसले भन्यो, मैले देख्न सक्ने भए, मैले देख्न सक्ने भए। यसरी हर्षले ऊ करायो। अनि ऊ जस्तै अरू धेरैले त्यो दिन देख्न सक्ने भए। अनि परमेश्वरले यसरी अचम्म र अलौकिक र आश्चर्य काम त्यहाँ गरेर देखाउनु भयो। पास्टर यसो भन्नुहुन्छ, तपाईँ र म पनि, हामी पनि कहिलेकाहीँ मान्छे खोजिरहन्छौँ चङ्गाईको वरदान भएको, तर परमेश्वर तपाईँ र मसँगै हुनुभएको कुरालाई वास्ता गर्दैनौँ। चङ्गाईको निम्ति चलाइएकोहरूमाथि भरोसा राख्छौँ, तर चङ्गाई गर्नुहुनेलाई भरोसा गर्दैनौँ हामी। यस्तो खालको गल्ती तपाईँ र मबाट कहिलेकाहीँ भइरहेको हुन्छ। आज तपाईँ र मैले अनुभव गर्नुपर्ने र बुझ्नुपर्ने कुरा यही हो कि तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई कतै हेलचेक्राइ त गरिरहेका छैनौँ। चङ्गाई गर्नुहुने परमेश्वरलाई छोडेर मानिसहरूमा त हाम्रो विचारहरू अडिएका छैनन्। विचार गर्ने समय आएको छ।